हुन्छ, यहाँहरू सबैजनालाई जय मसीह छ। हामी आजको सेवालाई अगाडि बढाउन गइरहेका छौँ। आउनुहोस्, हामी परमेश्वरको वचनबाट मैले पाएको आशिष यहाँहरूको बिचमा म प्रकाश पार्नेछु। हामी धर्मशास्त्र बाइबलबाट केही कुराहरू हेर्नेछौँ। दोस्रो राजा 5 अध्यायको 1 देखि 15 पदसम्म हामी हेर्नेछौँ र त्यहाँबाट केही कुराहरू यहाँहरूको बिचमा मैले प्रकाश पार्नेछु। म यसलाई सरसर्ती पढिदिनेछु। नामान आरामका राजाका सेनाका सेनापति थिए। उनी आफ्नो मालिकको दृष्टिमा एक ठुला मानिस थिए र अति इज्जतदार थिए, किनभने उनले गर्दा नै आरामलाई परमप्रभुले विजयी तुल्याउनु भएको थियो। उनी एक वीर योद्धा थिए, तर कुष्ठरोगी पनि थिए। अब आरामबाट दलहरू गएर इजरायलबाट एउटी जवान ठिटीलाई कैद गरेर ल्याएका थिए र त्यसले नामानकी पत्नीको चाकरी गर्थे। त्यसले आफ्नी मालिकनीलाई भनी, यदि मेरा मालिकले सामरियामा बस्नुहुने अगमवक्तालाई भेट गरे भने उहाँले तिनको रोग निको पारिदिनुहुने थियो। नामान आफ्ना मालिक कहाँ गएर इजरायलबाट ल्याएकी त्यस ठिटीले भनेको कुरा बताइदिए। आरामका राजाले जवाफ दिए, हुन्छ, तिमी जाऊ, म इजरायलका राजालाई एउटा पत्र पठाउनेछु। यसले नामान आफ्नो साथमा 70 किलोग्राम सुन र 340 किलोग्राम चाँदी र 10 जोर लुगा लिएर गए। उनले इजरायलका राजा कहाँ लगेको पत्र यस्तो थियो, यो पत्र साथ म तपाईँ कहाँ मेरो दास नामानलाई पठाइरहेछु, तपाईँले त्यसको कुष्ठरोग निको पारिदिनुहोला। इजरायलका राजाले यो चिठी पढ्ने बित्तिकै आफ्नो लुगा च्यातेर भने, के म परमेश्वर हुँ र मार्न र जिउँदो पार्न सक्छु र? यस मानिसले किन त्यसको कुष्ठरोगबाट निको पार्न कसैलाई म कहाँ पठाउँदछ? हेर त, त्यसले मसित झगडाको निहुँ खोज्दैछ। इजरायलको राजाले आफ्ना लुगा च्यातेको कुरा सब परमेश्वरका इजरायलका राजाले आफ्ना लुगा च्यातेको कुरा जब परमेश्वरका जन एलिशाले सुने, तब तिनले राजालाई यो समाचार पठाए, तपाईँले किन आफ्नो लुगा च्यात्नुभयो? मानिस यहाँ म कहाँ आओस् र त्यसले इजरायलमा एउटा अगमवक्ता रहेछन् भनी जान्नेछ। यसैले नामान आफ्नो घोडाहरू र रथहरूका साथमा गएर एलिशाको घरको ढोकामा अडिए। एलिशाले उनलाई यसो भन्न एउटा समाचारवाहक पठाए, तिमी आफै गएर यर्दन नदीमा 7 पल्ट डुबुल्की मार र तिम्रो मासु जिउका तिउ हुनेछ र तिमी शुद्ध हुनेछौ। तर नामान रिसाएर यसो भन्दै गइहाले, मैले सोचेको थिएँ तिनी बाहिर निस्किआएर परमप्रभु आफ्ना परमेश्वरको नाउँ पुकारेर मेरो रोग भएको ठाउँमाथि हात हल्लाएर मेरो कुष्ठरोग निको पारिदिनेछन् होला। के दमस्कसका अवाना र फारफर नदीहरू इजरायलको कुनै पानीभन्दा असल छैनन् र? के म तिनमा नै धोएर शुद्ध हुन सक्दिनँ र? यसैले उनी फर्केर रिसको झोकमा गइहाले। तर नामानका नोकरहरूले उनी कहाँ आएर उनलाई भने, हे पिताज्यू, यदि अगमवक्ताले तपाईँलाई केही ठुलो कुरा गर्नुहोस् भनी भन्नुभएको भए के तपाईँ गर्नुहुने थिएन र? उहाँले तपाईँलाई धोएर शुद्ध हुनुहोस् भन्नुभएकोमा तपाईँले झन् किन नगर्ने? यसैले उनी तल ओर्ले र परमेश्वरका जनले भनेबमोजिम यर्दन नदीमा 7 पल्ट स्वयं डुबुल्की मारे र उनको मासु जिउका तिउ भयो, जवान केटाको जस्तै भयो। 15 पद। तब नामान र उनका नोकरहरू परमेश्वरका जन कहाँ फर्केर आए अनि तिनीहरूको सामु खडा भएर भने, अब मलाई थाहा भयो कि इजरायलमा बाहेक सारा संसारमा कुनै परमेश्वर हुनुहुन्न। कृपा गरी अब आफ्नो दासबाट केही उपहार लिनुहोस्। आमेन। परमेश्वरले यस वचन पढाएर सुनाइमा हामी सबैलाई आशीर्वाद दिनुभएको होस्। हामीले यो खण्ड सरसर्ती पढ्दै गर्दा हामीले के कुरा पाउँदछौँ भने यहाँनिर हामीले देख्दछौँ नामान आरामका राजाका सेनाका सेनापति थिए। अनि नामान चाहिँ यहाँ मुख्य पात्रको रूपमा एलिशा अनि देखिएको छ। अरू यहाँ लुकिएको पात्रको रूपमा देखिएको छ। विशेष गरेर नोकर्नी ठिटी सुसमाचार प्रचारकको रूपमा देखिएको छ अनि सिपाही अर्ती दिने व्यक्तिको रूपमा देखिएको छ। गेहजी हामीले पछि 27 पदसम्म पढ्यौँ भने त्यहाँ गेहजीको बारेमा पाउँछौँ, एलिशाको सहयोगी, अनि ऊ चाहिँ एउटा बदमास नोकरको रूपमा देखिएको छ। त्यस कारणले गर्दाखेरि हामीले यो खण्ड पढ्दै गर्दा दुई तिनवटा कुराहरू हामी याद गर्न सक्दछौँ। यहाँ जब नामान चाहिँ एउटा वीर योद्धा थिए, उनको कारणले गर्दा त्यहाँ राजालाई सफलता मिलेको थियो भनेर हामीले यहाँ पाउँदछौँ। र नामान साथसाथै ऊ वीर योद्धा पनि थियो अनि परमेश्वरमा एउटा डर भय मान्ने व्यक्ति पनि भएको कुरा हामी देख्दछौँ। अनि 2 पदमा गएर हामीले त्यहाँ हेऱ्यौँ भने त्यहाँ एउटा ठिटीले कसरी एउटा इजरायलबाट त्यहाँ लडाइँमा जितेर लगेको ठिटीले नामानको श्रीमतीलाई एउटा सरसल्लाह दिएको कुरा हामी पाउँदछौँ। र उसले भनेकी छे, मेरो मालिक यदि सामरियामा गए त्यहाँ जानुभयो भने अनि त्यहाँ एउटा अगमवक्ता हुनुहुनेछ र उहाँले उहाँको रोग निको पारिदिनुहुनेछ भनेर जब त्यो इजरायलबाट कैद गरेर ल्याएको ठिटीले भन्छे, अनि त्यसपछि नामानलाई आफ्नो रोगबाट मुक्त हुने विचार आयो र आफ्नो मालिकलाई उसले भन्दछ र अनि त्यहाँ जाने अनुमति माग्दछ। अनि हामीले देख्दछौँ र ऊ त्यहाँ जाँदछ। त्यहाँ हामीले हेऱ्यौँ भने जब केटीले जुन कुरो भनेकी थिए र उसले जुन कुरो त्यहाँ लगेको छ, त्यहाँ त्यो बिचमा चाहिँ हामीले देख्छौँ त्यो मिसअन्डरस्ट्यान्डिङ, एउटाले भनेको कुरा अर्काले गलत बुझाइ गरेको कारणले गर्दाखेरि भन्न खोजेको एउटा बुझेको अर्कै कुरा हामीले पाउँदछौँ, जसको कारणले त्यहाँ समस्या पनि आएको छ। कतिचोटि हाम्रो जीवनमा पनि हामीले जे कुरा भन्न खोजेका छौँ बुझ्ने व्यक्तिले अनि अर्कै कुरो बुझ्दा अनि त्यहाँ समस्या आउन सक्छ भनेर हामी योबाट पनि थाहा पाउन सक्दछौँ। र अनि अर्को कुरो चाहिँ त्यहाँ हामी देख्दछौँ, कतिचोटि हामीले भनेको जस्तो भएन भने अनि हामीलाई रिस उठ्दछ। अनि रिसले के गर्दछ भने हाम्रो जीवनमा बर्बाद ल्याउँदछ। अनि हामीले यहाँ 11 पदमा हामीले देख्दछौँ, जब नामानले चाहिँ विचार गरेका थिए, जब एलिसाले उनलाई एकदमै भव्य स्वागत गर्नेछन् र अनि उनको त्यो जुन रोग भएको ठाउँमा आफ्नो हातमाथि राखेर अनि परमेश्वरको नाउँमा प्रार्थना गरिदिनेछन् भनेर उनले चाहिँ विचार गरेका थिए। तर एलिसाले चाहिँ जब नामानलाई उनलाई भनिन्, तिमी तल नदीमा गएर 7पल्ट डुबुल्की मार अनि तिम्रो रोग त्यहाँ निको हुनेछ भनेर जब उनले भनिन्, यर्दन नदीमा गएर 7पल्ट डुबुल्की मार र तिम्रो रोग निको हुनेछ भनेर आज्ञा दिइन्। तर नामान चाहिँ त्यहाँ हामी देख्दछौँ रिसले चुर भएर आफ्नै देश फर्कँदै गरेको अवस्था देख्दछौँ। र उसले भनेको छ, के अरे, जब यर्दन नदीभन्दा मेरो आफ्नै देशको नदी आबाना र फारफार नदीहरू के राम्रा छैनन् र त्यहाँ पानी शुद्ध छैनन् र म नुहाउनु पर्यो अथवा त्यहाँ डुबुल्की मार्नु पर्यो भने पनि म आफ्नै देशमा गएर आबाना र फारफार नदीमा त्यहाँ डुबुल्की मार्ने उसले विचार गरेर त्यहाँबाट रिसले जाँदैछ। र उसको एकजना सिपाही अथवा त्यहाँ यहाँ भनिएको छ नोकर, उसले चाहिँ उसलाई सल्लाह दिएको छ, यदि अगमवक्ताले ठुलो कुरो गर्नु भन्नुभएको भए के तपाईँ गर्नुहुन्थेन र यो सानो कुरो तपाईँले गर्दैमा के भएर भनेर सल्लाह दिँदै गर्दा अनि फेरि नामानको मन परिवर्तन हुँदछ र उसले साँच्चै नै ठिकै हो जस्तो लागेर ऊ फेरि फर्केर गएर यर्दन नदीमा 7पल्ट उसले डुबुल्की मार्दछ। एलिसा अगमवक्ताले भनेको कुरा आज्ञा उसले पालन गर्दछ अनि नभन्दै ऊ त्यहाँ निको भएको छ, उसको मासु जिउका तिउ भएको छ भनेर हामीले यहाँ पाउँदछौँ। हामीलाई थाहा छ कुष्ठरोग लागेको मानिसको त्यो छाला एकदमै कक्रक परेका हुन्छन् अनि साँच्चै नै त्यहाँ उसको छाला त के भयो भने बच्चाको जस्तो कलिलो भयो भनेर पनि यहाँ भन्ने कुरा पाउँदछौँ। र ऊ त्यसपछि फेरि फर्केर एलिसा कहाँ आउँदछ, एलिसा अगमवक्ता कहाँ आएर अनि उसले भन्दछ, 15 पदमा हामीले यहाँ देख्दछौँ। 15 पदमा, तब नामान र उनका नोकरहरू परमेश्वरका जन कहाँ फर्केर आए। उनी तिनको सामु खडा भएर भने, अब मलाई थाहा भयो कि इजरायलमा बाहेक सारा संसारमा कुनै परमेश्वर हुनुहुन्न। हामीले यहाँ हेऱ्यौँ भने इजरायलमा बाहेक सारा संसारमा अरू कुनै परमेश्वर हुनुहुन्न। इजरायलका परमेश्वरलाई उसले र उसको समूह दलले त्यहाँ विश्वास गरेको कुरा, ग्रहण गरेको कुरा हामी पाउँदछौँ। र साँच्चै नै हामीले यहाँ हेऱ्यौँ भने 16देखि 19 पदमा त्यहाँ हेऱ्यौँ भने हामीले अहिले पढेका छैनौँ, तर पढ्यौँ भने चाहिँ के थाहा पाउँछौँ भने एलिसा र नामानको बिचमा वार्तालाप साथै उपहार त्यहाँ दिएको छ र एलिसा अगमवक्ताले उपहार नलिएको कुरा हामी देख्दछौँ, स्वीकार।
नगरेको कुरा। कारण के छ भने परमेश्वरको जुन प्रेमलाई कुनै पनि चिजसँग तुलना गर्न सकिँदैन। 5 पदमा हामीले हेऱ्यौँ भने त्यहाँ उपहार दिनको लागि नामानले 70 केजी सुन, 340 केजी चाँदी र 10 जोर कपडा लगेर गएको थियो उसले। अनि जब दिनलाई पनि ऊ राजी भयो, तर एलिसा अगमवक्ताले त्यहाँ भनेको कुरा हामी पाउँदछौँ 26 पदमा, किनभने परमेश्वरको प्रेम रुपियाँ पैसा सुन चाँदी कपडासँग तुलना गर्न नै सकिँदैन। त्यस कारणले गर्दाखेरि परमेश्वरको प्रेम त्यति महान छ, त्यस कारणले कुनै चिजसँग तुलना गर्न सकिँदैन। हामीले 20 देखि तल हेऱ्यौँ भने त्यहाँ एकजना पात्र पाउँदछौँ जो चाहिँ गेहजी हो, जसले एलिसाको सेवा गर्थ्यो अथवा सहयोग गर्थ्यो, सहयोगी थिए। र अनि जब एलिसा अगमवक्ताले त्यो उपहार लिन नमान्दा अनि गेहजीको मनमा ठुलो त्यहाँ लोभ उत्पन्न हुन्छ र पछि नामानसँग गएर ऊ पछि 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 गएर नामान र उसका ती मानिसहरूसँग हाम्रो मालिकलाई यो सामान आवश्यक परेको छ, केही सामान भनेर मागेको कुरा पाउँदछौँ। र अनि नामानले त्यो सामान दिएर पठाएको कुरा पाउँदछौँ। र अनि हामी यहाँबाट के थाहा पाउँछौँ भने जब लोभ आयो, अनाज्ञाकारी भयो, त्यहाँ दण्ड आएको कुरा पाउँदछौँ। 27 पदमा हामीले हेऱ्यौँ भने गेहजीलाई चाहिँ त्यो नामानको रोग अनि एलिसा अगमवक्ताले त्यो तिमी र तिम्रो पुस्तालाई सर्नेछ भनेर त्यहाँ दण्ड दिएको कुरा पनि हामी पाउँदछौँ। अनि अर्को कुरा हामीले थाहा पाउँछौँ, ओबदियाको पुस्तकमा हामीले त्यहाँ हेऱ्यौँ भने त्यहाँ एउटा कुरा पाउँदछौँ, तैँले जस्तो गरेका छस् तँलाई पनि त्यस्तै गरिनेछ, तेरा कामहरू तेरा थाप्लोमा फर्केर आउनेछ। हामीले योबाट के थाहा पाउँछौँ भने जब गेहजीले त्यहाँ लोभ गर्यो र अनि उसको जीवनमा त्यहाँ दण्ड आयो, तर जब नामानले चाहिँ स्वीकार गर्यो, उसले नोकर्नी ठिटीले भनेको मानेर अनि जब सामरियामा गयो अनि त्यहाँ उसले इमान्दारीपूर्वक आज्ञा पालन गरेको कुरा हामी पाउँदछौँ। र एलिसा अगमवक्ताले भने जस्तै ऊ यर्दन नदीमा गएर अनि 7पल्ट डुबुल्की मार्यो, ऊ आज्ञा पालन गरेको कारणले उसको कोर निको भएको कुरा हामी पाउँदछौँ। तल हामीले हेऱ्यौँ भने योबाट एउटा पाठ हामीले सिक्न सक्दछौँ। कतिचोटि हामीले भनेको जस्तो नहुँदा हामीलाई रिस उठ्छ, हामीलाई भनेको जस्तो नहुँदा हाम्रो मनमा धेरै चिन्ता आउँदछ अनि जसको कारणले हामीले आशिष गुमाइरहेका हुन्छौँ। तर परमेश्वरको वचनमा चाहिँ के भनिएको छ भने तिमीले आज्ञा पालन गर्यौ भने आशिष आउनेछ। महान आज्ञा हामीले हेर्न सक्दछौँ। अनि महान आज्ञामा व्यवस्था 6:5 हामीले हेऱ्यौँ भने तिमीले आफ्नो परमेश्वरलाई सारा हृदयले, सारा प्राणले, सारा शक्तिले, सारा समझले प्रेम गर। यो महान आज्ञा छ जब हामी परमेश्वरलाई प्रेम गर्छौँ। त्यसै गरेर नयाँ नियममा आएर हामीले हेऱ्यौँ भने लुकाको पुस्तक 10 अध्यायको हामीले 37 पदमा त्यहाँ देख्दछौँ। त्यहाँ पनि महान आज्ञाको बारेमा भनिएको छ, तिमीले आफ्नो परमेश्वरलाई सारा हृदयले, सारा प्राणले, सारा शक्तिले, सारा समझले प्रेम गर भनेर भन्ने कुरा हामी पाउँदछौँ। लुका 10:27 है, माफ गर्नुहोस्। अनि त्यसै गरेर हामीले त्यहाँ पाउँदछौँ मत्तीको पुस्तकमा पनि त्यहाँ पनि यसरी लेखिएको छ महान आज्ञाको बारेमा, तिमीले आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले प्रेम गर्नु भनेर मत्ती 22:37 पदमा पनि भनिएको कुरा हामी पाउँदछौँ। त्यस कारणले हामीले परमेश्वरको आज्ञा पालन गर्नुपर्ने कुराहरू चाहिँ त्यो छ। परमेश्वरको आज्ञा पालन जब हामी गर्दछौँ अनि हामीले आशिष पाउँछौँ। 10 आज्ञामा हामीले हेऱ्यौँ भने प्रस्थान 20 अध्यायको 1 देखि 19 पदसम्म हामीले पाउँदछौँ। त्यहाँ 10 आज्ञाको बारेमा मोशाले लेखेका छन्। आज ती आज्ञाहरू जब हामीले पालन गर्छौँ अनि परमेश्वरले हामीलाई आशिष दिनुहुनेछ। यर्मिया 17:10 यहाँ यसरी लेखेको छ, हरेक मानिसलाई त्यसको चाल अनुसार र त्यसको कामको फल अनुसार परमेश्वरले इनाम दिनुहुनेछ। हरेक मानिसलाई उसको चाल अनुसार, उसको काम अनुसार अनि परमेश्वरले इनाम दिनुहुनेछ। त्यस कारणले आज इनाम तपाईँ र मेरो हातमा छ। जब हामीले परमेश्वरको आज्ञा पालन गर्छौँ, परमेश्वरप्रति हामी एउटा भक्तिपूर्ण जीवन जिउँछौँ अनि परमेश्वरबाट हामीले त्यो आशिष पाउँछौँ। अनि जब हामीले हामी इमान्दारी हुँदैनौँ अनि हामी कतिचोटि अनाज्ञाकारी हुन्छौँ र हामीले पाएको आशिष पनि हामीले गुमाइरहेका हुन्छौँ। त्यस कारणले आज हामी विचार गरौँ, तपाईँ र मैले हामीले आज्ञा पालन गऱ्यौँ भने आशिष पाउनेछौँ र अनि आज्ञा पालन गरेनौँ भने अनि हामीले आशिष गुमाउनेछौँ। यर्मिया 17:7मा पनि यसरी लेखिएको छ, त्यो मानिस धन्यको हो जसले परमप्रभुमा भरोसा राख्दछ, जसको आशा परमप्रभु हुनुहुन्छ। परमेश्वरले चाहिँ त्यो मानिसलाई धन्यको भनी भन्नुभएको छ। अनि जसको आशा र भरोसा परमेश्वरमा छ। अब हामीले अहिले देशको अवस्था परिस्थिति हेऱ्यौँ भने अहिले 6 महिना भयो लकडाउन भएको, कोरोनाको महामारीको कारणले विश्व नै आक्रान्त भएको छ। 3 करोड 88 लाखभन्दा बढी मानिसहरू संसारमा कोरोनाबाट प्रभावित भएका छन् भने नेपालमा पनि हामीले हेऱ्यौँ भने 1,21,000भन्दा बढी मानिसहरू कोरोनाबाट सङ्क्रमित भएका छन्, कोरोनाको शिकार भएका छन् हामीले देख्दछौँ। 600भन्दा बढी मानिसहरूले नेपालमा आफ्नो ज्यान गुमाउनु परेको छ। यस्तो विषम परिस्थितिमा हामीले हाम्रा परमेश्वरको आज्ञा पालन गऱ्यौँ अनि हाम्रा परमेश्वरमा हामी रह्यौँ भने उहाँको आज्ञा पालन गर्नु चाहिँ परमेश्वरको वचन पनि मनन गर्नु हो। उहाँको आज्ञा पालन हामी जब गर्छौँ, उहाँको वचन हामीले याद गर्छौँ अनि परमेश्वरले हामीलाई त्यो शक्ति दिनुहुन्छ, परमेश्वरले हामीलाई त्यो तागत दिनुहुन्छ। अनि परमेश्वरमा हामी निडर भयौँ भने परमेश्वरबाट हामी त्यो आशिष पाउँछौँ। दुष्ट अन्धकारका शक्तिहरू दूर भइजाँदछन् जब हामी परमेश्वरसँग नजिक हुन्छौँ अनि परमेश्वरबाट पाउने आशिष हामीले प्राप्त गर्न सक्दछौँ। त्यस कारणले गर्दाखेरि अनि हामीले यो खण्ड पढ्दै गर्दाखेरि दोस्रो राजा यो 5 अध्याय पढ्दै गर्दाखेरि चाहिँ हामीले के पाउँछौँ भने त्यो नोकरी ठिटीको कति ठुलो विश्वास, ऊ चाहिँ आफ्नो देशबाट इजरायलबाट कैद गरेर अर्काको देशमा लगिएको छ। त्यस्तो अवस्थामा पनि उसले सायद बाल सङ्गतिमा सिकेको थियो होला। अनि र आफ्नो मालिकनीलाई सामरियामा हुनुभएको परमेश्वरको बारेमा त्यहाँको अगमवक्ताको बारेमा बताएको छ। अगमवक्ताले प्रार्थना गरेपछि निको हुनेछ आफ्नो मालिक भनेर उनले चाहिँ त्यो बताएको कुरा हामी पाउँदछौँ। र हामी योबाट यो पाठ पनि सिक्दछौँ, जस्तोसुकै परिस्थितिमा पनि हामी साँच्चै नै परमेश्वरको साक्षी र गवाही दिनलाई नचुकौँ। हामीले अहिले प्रेरितको पुस्तक पढिरहेका छौँ। अब आज 25 अध्यायमा आइपुग्दा त्यहाँ पावलले पाएका दुःख कष्टहरू, पावलको विश्वासको बारेमा पनि हामी देख्दछौँ। त्यस कारणले पावलको परमेश्वरप्रतिको समर्पणता हामी देख्दछौँ र पावलसँग परमेश्वर हुनुहुन्थ्यो र परमेश्वर पावलसँग हुनुहुन्थ्यो। दुवै कुरा, पावल परमेश्वरसँग र अनि परमेश्वर पावलसँग, दुईटै कुरा हामी पाउँदछौँ। जसको कारणले अनि पावललाई त्यहाँ जुनसुकै परिस्थितिमा पनि यो निडरको शक्ति परमेश्वरबाट आएको छ, ऊ उत्साहित भएर अगाडि बढेको कुरा हामी देख्दछौँ। र ख्रीष्टको साक्षी उसले त्यहाँ दिएको छन् पुजारीहरूको बिचमा, अनि त्यहाँ विशेष गरेर बडा हाकिमहरूको बिचमा अनि राजाहरूको बिचमा उसले चाहिँ आफ्नो साक्षी दिएको कुरा पाउँदछौँ। र आज तपाईँ र म पनि जुनसुकै परिस्थितिमा पनि ख्रीष्टको साक्षी भएर जिउनलाई परमेश्वरले हामी सबैलाई सहायता अनि मद्दत गर्नुहोस्। हामी सबैलाई परमेश्वरले आशीर्वाद दिनुभएको होस् भन्दै आजको वचनलाई म यहीँ राख्नेछु। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको वचनको लागि। तपाईँ शक्तिशाली हुनुहुन्छ, तपाईँको वचन शक्तिशाली छ, जुन वचन आज हाम्रो बिचमा आएको छ। जसरी हामीले यहाँ हेरेका छौँ प्रभु, आज्ञाकारी हुँदा आशिष आउँदछ, जसको कारणले प्रभु तपाईँले हामीलाई आशिष दिनुहुन्छ। हामी आज्ञाकारी भयौँ भने, हामीले गेहजी अनाज्ञाकारी भएको कारणले नामानको कोढ चाहिँ गेहजीमा सरेको कुरा देख्दछौँ। लोभको कारणले अनाज्ञाकारी कारणले त्यहाँ दण्ड आएको कुरा देख्दछौँ। र हामीलाई ती सबै कुरा लोभबाट, अनाज्ञाकारी हुनुबाट तपाईँले बचाउनुहोस्। हामी एउटा आज्ञाकारी भएर तपाईँको मनपर्ने छोराछोरी हुन सकौँ। हामी सबैलाई आशीर्वाद दिनुहोस्। बिन्ती प्रार्थना येशू प्रभुको नाममा माग्दछौँ, आमेन। हस्, धन्यवाद।